चेक गर्नु कि नगर्नु खै म त केही देखिनँ।
होइन, एकचोटि चेक गरेर हेरौँ न के भन्दो रहेछ डक्टरले, थाहा हुन्छ नि त। के के बार्नु भन्छ, खान नहुने कुरा भए खाइरहेछौँ र त्यो रोगले च्यापिरह हो कि,
खै के हो,
एकचोटि चेक गरेर हेरौँ। ए पैसा मुला भने यस्तै जति कमाइ पनि पुग्दैन, म हालिदिइहाल्छु यहाँबाट, तपाईँको पैसा पर्दैन, भत्ता पैसा के चलाउनु।
पैसा छ के छ, जति भने पनि छ पैसा, पैसा नभएर होइन।
अनि पैसा लोभ गर्न भएन। एकचोटि त्यो खान नहुने कुराहरू खाइरहेको रहेछौँ भने नि त्यो च्यापिरहन्छ क्या, यसरी त नच्याप्नु पर्ने हो। कस्तो कस्तो रोग त ठिक हुन्छ ढामी अहिले, अनि त्यो चक्कर लाग्ने त सामान्य रोग हो त। अब डक्टरलाई चेक गरौँ, खानै नपुगेको रहेछ भने त ड्युटी बसेर भयो भने खुवाउनु पऱ्यो त्यहाँ। अब अनि
हो, म छँदैछु नि ड्युटी बस्ने भन्दैन।
ए आमाको ड्युटी बसेर त्यहाँ खुवा त आमालाई, तैँले भन्दा धेरै खुवाउनु पऱ्यो तैँले।
काकु आउनु पर्दैन, म आमाको ड्युटी म छु भन्दैन।
आमाको ड्युटी गर त्यहाँ मेरो कपडा ला पुलिस भन, अनि त्यसपछि त ड्युटी गर त्यहाँ। अब
काकुले के भन्नुभएको छ यहाँ?
मेरो पुलिसको युनिफर्म ला अनि आमाको ड्युटी बस्थ्यो, अनि यसरी जय नेपाल ठोक ल।
ए,
त्यहाँ आमाले माम खानु भएन अरे, आमाको माम खाने ड्युटी बस। अब तिमीहरूको दाजुबहिनी ड्युटी
आज चाहिँ ड्युटी छैन?
अब अहिले जाने 6 बजीदेखि 12 बजीसम्म।
यस्तो जाडोमा रातिको ड्युटी?
राति लगभग थाहै जस्तै हुन्छ आमा यहाँ त,
ए, अनि त्यहाँ वीरगन्जबाट कता जानुपर्छ ड्युटी बस्नु?
रातभरि ड्युटी गर दिनभरि सुत्यो। वीरगन्जबाट कता के हुन्छ अनि उही घुमिरहने गाडीमा, बाहिर बाहिर घुमिरह्यो, भित्र आउनु पाइँदैन।
ए,
ऊ घन्टाघरतिर बसाइ हुन्छ धेर जति वीरगन्जको।
जाडोमा त चर्को पो रहेछ त रातिको ड्युटी त।
चर्को छ यहाँ लास्ट लास्ट जागिरमा, अब यतिखेरै दुःख भइरहेछ, बरु सुरुमा आनन्दले जागिर खाइयो।
सहर बजारमा भएपछि त्यस्तै हो, उहाँ पर्सामा हुँदा सजिलो थियो।
पहिलाको ठाउँमा आनन्द थियो, युनिफर्मै नलाइकन बितिरहेको थियो जागिर। यहाँ पनि अब खै सरुवा भए के अरे, अब पठाउँछ कि पठाउँदैन।
कता पठाउँछ?
पठायो भने जनकपुर पठाउनु पर्ने, जनकपुर सरुवा भए।
पठाउँछ होला नि, सरुवा भएको हो भने। बडुवाको सरुवा भए हो,
बडुवाको सरुवा जनकपुर भए।
पठाउँछ होला नि त्यसो भए।
त्यही त भनेको, त्यही पठाएको छैन, त्यही नपठाउन्जेल यहाँ अल्झिरहेको छु म पनि।
ए ल ल, आफ्नो ज्यानको ख्याल गर अब त्यस्तै हो नि।
ल मेरो त के हट्टाकट्टा मान्छे, ढ्यापढुप खान्छु, आनन्दै छ नि। झ्याप्प कपडा लगायो,
अनि घर आफ्नो के त अब, दाजु छ दिदी छ, तैँले के पिर गरिरहनु त?
दाजु दिदी भएर भएन नि त, आमा ठिक भइदिएदेखि अलिक ठिक हुन्थ्यो, बिरामीको बिरामी बिरामीको बिरामी हुनुभयो नि।
ठिक हुन्छ होला नि अब बिस्तारै।
अलिक खानामा बल गर्नु पऱ्यो, के रुच्छ त्यही ल्याएर अन्नको अलिक तरान हुन्छ नि त।
खाना पनि खाइराखेको छ, खै के भयो,
त्यो बारीतिर नजानु, चिसो लाग्छ।
के गएकै छैन, किन जानु र बारी? अलिअलि लारीको कसैले कालीले टिपिसकिहाल्यो, अब बारी जाने कामै छैन।
ए ल ल आमा ल, आफ्नो ख्याल गर्नु है, अलिक ठिक हुनु पऱ्यो, अब तङ्ग्रिनु पऱ्यो। अब ठिक हुनु भएन भने हस्पिटल जानुपर्छ, म आउँछु।
ल ल, अब जनकपुरतिर सरुवा गर भने।
त्यता गऱ्यो भने नि घरतिर निस्किएर जान्छु नि, के छ र, आउने त्यही बाटो।
त्यसो त के वीरगन्जभन्दा जनकपुर नजिक होला?
जनकपुर धेरै नजिक नि, त्यहाँ भने त 1 घन्टाको बाटो। अब यो चुनावले गरेर आउन दिन्छ कि दिँदैन क्या, चुनाव लागेको छ फेरि, त्यही त हो नि।
अब चुनाव 21 गते भने हो क्या र?
अब चुनाव नसिद्धिकन
फागुन 21, फागुन 21 गते।
त्यही त, फागुन 21 गते चुनाव भनेको छ, अब चुनावले गरेर चाहिँ पठाउँदैन कि जस्तो लाग्छ।
फागुन अन्तिमतिर त श्राद्ध पनि पर्छ होला, अहिले अगाडि अगाडि आएको छ तिथि।
21 भन्दा अगाडि पऱ्यो भने चाहिँ गाह्रो छ, 21 भन्दा पछाडि पऱ्यो भने त दिन्छ होला फेरि।
21 भन्दा पछाडि नि पर्छ, 29तिर 28तिर कता पर्छ।
ए ठिकै छ, त्यतिखेर त पाइहालिन्छ नि।
29 गते हो कि कसो भनेका छन् भन्थे यिनीहरू। मैले पुरेतलाई भेटिनँ, पुरेतलाई हेरेर ठेगान दिनु है भनेको थिएँ।
ए चैत 14 गतेको यति अगाडि सरेछ, 15 दिनै अगाडि।
अनि पुस 3 गते मरेका नवराज मामा अस्ति श्राद्ध गरिसक्यो शङ्करले, अगाडि अगाडि आएको छ क्या यसपालि तिथि।
ए ल आमा ल।
ल ल ल राख।